दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रधानमन्त्रीका रूपमा बालेन शाहले शपथ लिँदै हुनुहुन्छ केही घन्टा पछाडि, र शपथ चाहिँ बटुक, भिक्षु, शङ्खध्वनि हैन लगायतका कुराहरू आइरहेको छ। बटुकको स्वस्ति वाचन, उता अष्टमङ्गल पाठ हैन, यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ? कतिपयले वैदिक सनातन जुन हिन्दू राष्ट्रको कुरा हो नि, हो कता कता त्यतातर्फ चाहिँ अब बालेन शाह केन्द्रित हुन चाहेका छन् भनेर यो ढङ्गले विश्लेषण गरिरहेछन्, कसरी हेर्नु भएको छ?
अब हामीलाई हराएको बच्चा 20 वर्षपछि भेटाउँदाखेरि कस्तो हुन्छ घरमा, हो कि होइन? बाबुआमालाई कोही बच्चा हरायो र 20 वर्षपछि आयो भने मान्छेलाई खुसी हुन्छ कि हुँदैन त्यो परिवारमा? 20 वर्षदेखि हराएको हाम्रो पहिचानको झलक भोलि हामी देख्दैछौँ। त्यो त खुसीको कुरा हो नि। हामीलाई एउटा भुलभुलैयामा राखेर यो 12 बुँदेले विदेशी शक्तिले हामीलाई अल्मलाएर बाटो बिराइदिएको थियो। हामी फेरि घुमेर त्यतापट्टि आएको छौँ जस्तो लाग्छ। अब यो वास्तविक रूपमा बालेनले त्यो गर्न खोजेको हो भने उनी धन्यवादको पात्र छन् मेरो तर्फबाट त, अरूको तर्फबाट म भन्न सक्दिनँ। यसले कम्तीमा पनि नेपालमा एकताको जग चाहिँ हालेको छ
बालेनले जसरी शपथ लिने इच्छा व्यक्त गरे त्यो असाध्यै प्रशंसायोग्य।
मेरो विचारमा, किनभने त्यहाँ सनातनी झलक छ, हिन्दूको झलक छैन नि। किनभने भिक्षुहरू पनि आउने भनेको छ। त्यो भिक्षु भनेपछि त ऊ त बेग्लै पन्थको हो नि, बेग्लै आस्थाको हो नि त। त्यसमा मेरो विचारमा अरू हाम्रा भएका जनजातिका पनि के के आस्थाका प्रतीकहरू छन् तिनीहरू राख्यो भने झन् राम्रो। आज नेपालले सही रूपमा भोलि एउटा पहिचान पाउँदैछ। जस्तो अमेरिकामा प्रेसिडेन्टले शपथ खाँदाखेरि त्यहाँ बाइबलमाथि हात राखेर खान्छ नि, मुस्लिम देशहरूमा कुरानमाथि हात राखेर शपथ खान्छ। भोलि त्यहाँ बालेनले गीतामाथि हात राखेर शपथ खाइदियो भने त्यो सुनमा सुगन्ध हुन्छ। मेरो अहिले नै सल्लाह।
यो जस्तो ज्योतिषीलाई ठ्याक्क साइत हेराएर हैन, अनि 108 बटुकबाट स्वस्ति वाचन, शङ्खध्वनि, यता अष्टमङ्गल पाठ हैन, यो भिक्षुहरूबाट जे गर्न उहाँले लाग्नु भयो नि, यो चाहिँ उहाँको अन्तर्मनकै यो इच्छा हो भन्ने यहाँलाई लाग्छ कि जस्तो उहाँहरूको राजनीतिक यो एजेन्डा पनि बिस्तारै बिस्तारै त्यतातर्फ केही बन्दै जान सक्छ?
मलाई यसमा नेचुरली हरेक सनातनीमा आफ्नो आस्था र संस्कृतिको झलक आउँछ नै। जो अमेरिकामा जन्मेका नेपालमा पनि नटेकेका केटाकेटी जुन हुन्छन् हाम्रा सनातनीहरू, उनीहरू यहाँ आउँदाखेरि एउटा बेग्लै उत्साह देखिन्छ क्या। त्यो ब्लडमा डिएनए भनेको चिज त्यो हो। जस्तो तपाईँले विदेशमा जाँदाखेरि नेपालबाट जुनसुकै जात जुनसुकै धर्मको आयो भने पनि उही महिलाहरूलाई चाहिँ आफ्नो माइतीबाट चाहिँ गाउँबाट कोही आयो भनेदेखि नचिनेको पनि आफ्नो लाग्छ नि त। त्यस्तो अनुभूति फिल हुन्छ होला मेरो विचारमा। यो चिज उनको हृदयबाट नै आएको होस्, उनको ब्रह्मबाट नै आएको होस्, त्यसले अहिले यो भू राजनीतिले जुन अहिले विषम परिस्थिति ल्याएको छ, राष्ट्रिय एकता मागेको छ यो परिस्थितिलाई फेस गर्नलाई, त्यसको चाहिँ एउटा जग बस्न सक्छ।
अब बालेनका अघि चुनौती मानौ उहाँले यो सनातनी राष्ट्र, वैदिक सनातनी राष्ट्र घोषणाको त्यो उद्देश्यसहित जो शपथबाट नै यो खालको काम चाहिँ अगाडि बढाउनु भएको रहेछ भने उहाँका अगाडि चुनौती तपाईँले के देख्नुहुन्छ? र जस्तो उहाँकै पार्टीबाट कतिको त्यो समर्थन उहाँले पाउनु होला, किनकि पार्टी दुई तिहाईको नजिक छ होइन, त्यहाँ फेरि विभिन्न पार्टीबाट पुगेका नेताहरू पनि छन्। के देख्नुहुन्छ चुनौती?
त्यसको पहिलो बाधा मैले अस्ति देखेँ।
के?
अस्ति जब अमेरिकाको भारतमा भएको राजदूत सर्जे गोर, जो चाहिँ यो क्षेत्रको चाहिँ विशेष दूत हो अमेरिकन ट्रम्पको, उसलाई त्यहाँको राष्ट्रपति सरह अधिकार दिएको छ यो क्षेत्रको लागि। भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, म्यानमार यति देशहरूमा उसले गरेको निर्णय त्यहाँको सेनेटले पनि काट्न सक्दैन। उनले फोन गरेर रविलाई सहकार्य गर्ने, हाम्रो सुरक्षामा चाहिँ समान दृष्टिकोण राख्ने भनेर बधाई दिए। त्योभन्दा पहिले मोदीले बधाई दिँदाखेरि बालेन र रवि दुईटैलाई छुट्याएन नि त, हो कि होइन? तर सर्जे गोरले त ट्रम्पको विचारधारा त प्रकट गर्यो नि, किन बालेनलाई छोड्यो, छुट्यायो? आखिरमा जे सम्झौता हुन्छ, सन्धि हुन्छ, जे जस्तो सहकार्य हुन्छ, त्यसको निर्णयमा त बालेनकै सही हुनुपर्छ होला नि, रविको सहीले त मिल्दै हुँदैन होला। भनेपछि को कतापट्टि ढल्किएको छ भन्ने कुरा त अब क्लियर भइसक्यो। अहिलेसम्म बालेनले घन्टी घरमा आफ्नो उपस्थिति पहिलो दिन बाहेक अहिलेसम्म गरेका छैन। म त सुन्दैछु उनलाई केन्द्रीय कमिटी या मेम्बरसिपको पनि उनले शपथ लिएको छैन भन्छन्, हो कि होइन त्यो मलाई थाहा छैन। आज भरे यिनीहरूले संसदीय दलको नेता छान्दाखेरि के शर्त हुन्छ होला, के चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो बाहिर आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन। तर भारत र चाइनाले दुईटैलाई शक्ति केन्द्र मान्यो नि त, नभए किन बालेन प्राइम मिनिस्टर हुने भएपछि त रविलाई किन उसले बधाई दिनु पर्थ्यो? मोदी प्राइम मिनिस्टर हुँदा बीजेपीको प्रेसिडेन्टलाई त अरू देशको सरकार प्रमुखले त बधाई दिँदैन नि, दिन्छ त? यी छुट्याएको छ क्या, यी नै भू राजनीतिले खेलेको छ।
ए भनेपछि भू राजनीतिक खेल सुरु भइसक्यो।
सुरु त सुरुदेखि नै भएको थियो नि,
अझ पहिलादेखिको एउटा भयो होइन, अहिले रासोपाले दुई तिहाई, करिब दुई तिहाई मत प्राप्त गरिसकेपछि सुरु भइसक्यो त्यो पनि
पार्टीभित्र भइसक्यो।
पार्टीभित्र।
पार्टीभित्र मैले त सुरुदेखि, अब तपाईँको र मेरो भेट नभएको धेरै दिन भयो, 3 गुट छ भनेको चाहिँ अब चौथो गुट आउँदैछ त्यहाँ। हेर्नु,
तीन गुट कुन कुन अनि चौथो गुट कुन?
एउटा स्वतन्त्र पार्टीको आफ्नै गुट थियो या आफ्नै मेम्बर्सहरू थिए, त्यसमा गएर बालेन गुट थपियो, त्यसलाई मोनिटर गर्यो सुशीला गुटले, एनजिओहरूसँग सम्बन्धित गुटले, त्यसैको आधारले मन्त्रीमण्डल गठन भयो, त्यसैको आधारले चुनाव गयो, त्यहाँसम्म ठिक थियो। तर अहिलेको ट्रम्पको गति र मध्य भू के अरे मिडल इस्टमा भएको लडाइँ पछि अहिलेको ट्रम्पको जे स्थिति छ त्यसले ट्रम्पभन्दा अलिक टाढातिर चाहिँ बालेन गुट गएको देखिन्छ। त्यसलाई बल अहिले अमरेश गुटको छ, अमरेश पनि अब चौथो गुट भएको छ त्यहाँ, मधिसे गुट भनौँ न। आखिरमा मधिसेहरूको नै एक छत्र भनौँ न, एक मुष्ट भोटले यतिसम्म आएको हो नि त।
32 वटामा 31 वटा त जितेकै हो नि त, एउटा टेक्निकली हारे पनि हो कि होइन? त्यो र मेरो विचारमा 32 लाखमा त्यो 52 लाखमा 25 लाखभन्दा कम चाहिँ स्वतन्त्र पार्टीलाई गएन होला, घन्टीमा गएन होला, हो कि होइन? त त्यसले अमेरिकनहरूले मेरो पकड, किनभने मधेसीहरूको त ठुलो झुकाव छ नि भारतप्रति त, हो कि होइन? उनीहरूको मजबुरी पनि छ, तर त्यसको मतलब यो होइन कि भारत परस्त होइन मधेसीहरू। मधेसीहरू जस्तो राष्ट्रवादी अरू छ जस्तो मलाई लाग्दैन। यी बुद्धिजीवीहरूभन्दा मधेसी, आम मधेसी राष्ट्रवादी छ। त्यो सीमा कसैले रक्षा गरेको छ भने यही मधेसी समुदायले गरेको छ, त्यो चाहिँ क्लियर छ।
अब एकैछिन जुन यो बालेन नेतृत्वको सरकारका सन्दर्भमा कुरा गरौँ। अब केही घन्टापछि बालेनले शपथ लिँदै हुनुहुन्छ। अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ हुन्छ नि, अब सधैँ मान्छेहरूले आलोचना मात्रै, विरोध मात्रै नगरिदिउन् भन्ने पनि कतिपयको त्यो चाहना छ, ताकि सल्लाह सुझाव दिउन्। अब सरकार सफल पार्नतिर चाहिँ मान्छेहरू लागुन् र सरकार यसरी अगाडि बढिदियोस् भनेर सुझाव पनि दिउन् भन्ने यस्तो पनि सुनिन्छ कि तपाईँ एउटा अनुभवी एकजना व्यक्तित्व, तपाईँ के सल्लाह दिनुहुन्छ बालेन शाह जो प्रधानमन्त्रीका रूपमा अब केही घन्टापछि शपथ लिँदै हुनुहुन्छ, उहाँ कसरी अगाडि बढिदिएदेखि चाहिँ यो देश सुन्दर हुन्थ्यो, उहाँको प्रधानमन्त्री काल सफल हुन्थ्यो भन्ने लाग्छ?
अहिले हाम्रो आन्तरिक भन्दा बाहिरी समस्या बेसी छ। हाम्रो महँगाई बाहिरको कारणले भइराखेको छ। तेलको आपूर्ति नहुनु, तेलको भाउ बढ्नु, सामानको भाउ बढ्नु, हाम्रा 20 लाखभन्दा बेसी चाहिँ भाइ बहिनी मिडल इस्टमा फस्नु, हाम्रो रेमिटेन्स घट्नु, हाम्रो आयात घट्नु, हाम्रो क्रय शक्ति घट्नु, यो 20 लाख ती भाइ बहिनी मात्रै होइन कि यहाँ तिनीहरूका परिवार 3 जनाको हिसाबले राख्नुभयो भने 60 लाख भयो नि त। तिनीहरूलाई त उनीहरूको महिनैभरि जुन पैसा पठाउँथे तिनीहरू, त्यो त रोकियो नि त। यी सबै समस्यालाई समाधान गर्नको लागि अहिले दुनियाँभरि अरू देशले जे कदम उठाएको छ हामीले पनि त्यही कदम उठाउनुपर्छ, किनभने यो विश्व समस्या हो, नेपालको मात्रै समस्या होइन। त्यसको लागि हिजो अस्ति मोदीले आफ्नो संसदमा एउटा भाषण दिएको छ, वक्तव्य दिएको छ। अरू कुरामा नजाउँ। उसले के भनेका छन् मोदीले भनेदेखि, जसरी हामी कोरोनामा सारा 1 करोड 40 लाख 140 करोड भारतीयहरूले जात हेरेनौँ, पार्टी हेरेनौँ, धर्म हेरेनौँ, मानवता हेरेर चाहिँ एकजुट भएर कोरोनालाई परास्त गऱ्यौँ, त्यस्तै राष्ट्रिय एकताको जरुरत अहिले छ भनेर भनेको छ। किनभने अहिले हेर्नुहोस् न, त्यहाँ जति गरे पनि विरोधीहरूले त्यहाँ विरोध गरिराखेको छ। अर्को उसले के भनेको छ भने यो युद्धको प्रभाव कम्तीमा पनि एक वर्ष हट्दैन अहिले भएको प्रभाव। भनेपछि हामी एक वर्षको लागि पटुका कस्न त हामीले पऱ्यो कि परेन? हामीलाई पनि राष्ट्रिय एकता चाहियो। अहिले यो सरकारलाई कमजोर बनाएर उसले गर्ने कामहरूको विरोध गरेर हामी नेपाललाई बाँच्न सक्दैनौँ, त्यो कुरा स्पष्ट छ। यो युरोपियन कन्ट्रिजहरूमा पनि यही चिज छ, हेर्नुहोस्। त हामीले पनि त्यो चिज गर्नुपर्छ। तेस्रो चिज उसले के भनेको छ भनेदेखि अब हामीहरूले एउटा नयाँ किसिमको वर्ल्ड अर्डर आउँदैछ, त्यो एक अर्काकोलाई आत्मनिर्भर बनाउने त्यो आउँदैछ। चौथो कुरा उसले के भनेको छ भने यो युद्ध जसरी अन्त हुन्छ त्यसले दुईटा मानव विरोधी दुश्मनहरू जन्माइसकेका छ। एउटा यो युद्धमा तेल बलेको छ क्या, तेल हो कि होइन? त्यसले गरिदिँदाखेरि एटमोस्फियर ग्लोबल वार्मिङमा यसले नकारात्मक मात्रै होइन, यसले त्यहाँ जहरिला ग्यास निकालेको छ। हेर्नुहोस्, त्यसबाट हामीले मानव जातिलाई बचाउनु छ भनेको छ। र यो कट्टरपन्थी जुन सोच, जुन आतङ्कवादी सोच छ, यो दुनियाँभरि फैलिन्छ, हामी त्यसको लागि सतर्क हुनुपर्छ भनेको छ। अस्ति टेक्ससमा त्यहाँको रिफाइनरीमा ब्लास्ट भएको छ अमेरिकामा, हो कि होइन? त्यो पनि यिनीहरूकै षड्यन्त्र हो भन्छ। त्यो कन्ट्रोल गर्न गाह्रो पर्छ। उसले मोदीले भनेको कुरा है, म भन्दैछु, गली गलीमा तपाईँ चिन्नुहुन्न को आतङ्कवादी हो, को आत्मघाती बमर हो, को आत्मघाती किलर हो, त्यो तपाईँ चिन्न सक्नुहुन्न। त्यस कारणले पनि राष्ट्रिय एकता चाहिएको छ भनेको छ। हामी कहाँमा पनि 20 लाख जति गैर नेपाली बङ्गलादेशी र भारतीय मुसलमानहरू आएर बसिसकेका छन्। त्यो पनि हाम्रो समस्या छ। यस्तो बेलामा राष्ट्रिय एकता नै हाम्रो सर्भाइभलको आधार हो। त्यसको फर्स्ट स्टेप उनले देखाइसके। राष्ट्रिय एकता केले हुन्छ भन्नुहुन्छ भने कुनै पनि देशको सभ्यता, आस्था र संस्कृति, यो सूत्रमा तपाईँले देशलाई बाँध्न सक्नु भएन भने तपाईँ एकता कायम गर्न सक्नुहुन्न। त्यस चिजमा अगाडि बढेका छन्। मैले त यो चुनावको नतिजा आएदेखिको यो सर्वपक्षीय भोट हो, यो कुनै व्यक्ति विशेष या पार्टी विशेषलाई दिएको भोट होइन, यो परिवर्तनको भोट हो। 24 गतेको आन्दोलनको अपुरो चिज पुरा गर्नलाई दिएको भोट हो यो। यो जुन संविधानमा संशोधन भएन, जुन व्यवस्थामा परिवर्तन आएन, त्यसलाई पुरा गर्न दिएको भोट हो यो। त्यसमा हामीहरूले यसलाई सफल पार्नको लागि बालेनले प्राइम मिनिस्टरको, प्रधानमन्त्रीको शपथ खाइसकेपछि जुन उनले राष्ट्रको नाममा सम्बोधन गर्छन्, पहिलो सम्बोधन, त्यसमा देशलाई कसरी एक ढिक्का राख्ने, कसरी सबै समुदायलाई एक ठाउँमा लिएर आएर राष्ट्रलाई बचाउनको लागि, यो कुनै व्यक्ति कुनै पार्टीको बसको कुरा होइन, यो 182 जनाको बसको कुरा होइन यो। यसलाई र विदेशी इन्फ्लुएन्सबाट कसरी बाँच्ने भन्नको लागि सर्वपक्षीय एउटा भेला बोलाउनु। भोलिको शपथ ग्रहणमा म सुन्दैछु बालेनले विपक्षीहरूलाई पनि बोलाएको छ भनेदेखि पार्टीभन्दा बाहिरका जतिवटा संस्था छ जसले देशको एकतामा बल पुर्याउन सक्छ, ती चाहे सामाजिक संस्था हुन्, चाहे ती आस्थाका संस्था हुन्, जुनसुकै आस्थाका होस् नेपालभित्र भएका। र हामी कहाँमा एउटा परम्परा छ राज संस्था, तिनीहरूलाई पनि बोलाउनु हाम्रो उनलाई मेरो सल्लाह हो। र किन भन्छु भनेदेखि राज संस्थालाई को प्रेजेन्स राज संस्था नेपाल छोडेर बाहिर नगएको हुनाले पनि छ। यो सबै चिज गर्यो भने अमेरिकनको पनि केही दाल गर्दैन। भारतलाई त हामी सनातनी राष्ट्र घोषणा हुने बित्तिकै भारत त के दुनियाँका 2.75 अरबले हामीलाई समर्थन गर्छ। त्यो समर्थनको अगाडि ट्रम्पको केही लाग्दैन, सीको केही लाग्दैन, मोदीको पनि केही लाग्दैन। दुनियाँ त्यसैमा झुकेको छ। यसलाई यो नेतृत्वमा, यो पार्टीमा अगर कसैले एडभेन्चर गर्न दुस्साहस गरेको छ भने त्यसलाई पनि यसले निमिठन्न पार्दिन्छ।
अब यता भारत र चीनले अहिले सुरुवाती दिनमा नै बालेन शाह नेतृत्वको सरकारलाई त्यो एक खालले भन्ने हो भनेदेखि ट्र्यापमा पार्ने जस्तो कि त्यो फरक प्रकारको चुनौती दिए जस्तो देखियो यो व्यापारिक मार्ग लिपुलेक हुँदै।
म त्यो देख्दिनँ, त्यो हाम्रै मूर्खता हो।
त्यसमा चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? जस्तो के गर्नुपर्छ भन्नाले बोल्नुपर्छ कि पर्दैन कि चुप लाग्ने कि या के गर्ने?
हेर्नुहोस्, मैले एउटा त सर्वपक्षीय भेला गर भने, अर्को चिज बालेनलाई मेरो सल्लाह के हो भने भगवान्ले सबैभन्दा पावरफुल कम्प्युटर जसले एआईलाई पनि क्रिएट गर्यो त्यो हाम्रो टाउको भित्र दिएको छ, हामीसँगै छ। त्यो कम्प्युटर चालु गर्न के के दिएको छ? हामीलाई दृष्टि दिएको छ, आँखा दिएको छ, सुन्नलाई कान दिएको छ, छाम्नलाई फिलिङ दिएको छ, सुँघ्नलाई नाक दिएको छ, स्वाद लिनलाई मुख दिएको छ। यी फङ्सनहरू खास गरी आँखा र कान खुला राख्नु, के देखिन्छ के भइराखेको छ त्यो देखिन्छ, के कसले के विचार व्यक्त गरिराखेको छ त्यो कानले सुनिन्छ, आँखाले पढिन्छ, हो कि होइन? आँखाले तपाईँले चाहिँ अहिले लाइभ हेर्न सक्नुहुन्छ दुनियाँको सबै चिज। अहिले खाडी युद्ध पनि तपाईँ लाइभ हेर्नु। यो चाहिँ खुला राख्नु र आफ्नो विवेक प्रयोग गर्नु। त्यो विवेक हरेक मान्छेलाई दिएको छ र त्यसले सोच्नु र के ठिक छ आफ्नो ब्रह्मले जे देख्छ त्यो निर्णय गर्नु, बेसी सल्लाह पनि नलिनु। यो मेरो सुझाव हो। हेर्नुहोस् है,
बालेनले ध्यान दिनै पर्ने केही कुराहरू चाहिँ के के हुन्?
एउटा राष्ट्रिय एकताको लागि सर्वपक्षीय भेला गर्नु, त्यसलाई कसैले भने पनि यसलाई अवहेलना नगर्नु। अर्को चिज आफ्नो दिमाग, आफ्नो आँखा, आफ्नो कान, आफ्ना इन्द्रेणीहरूलाई सचेत राख्नु। त्यो सचेत इन्द्रेणीले नै मान्छेलाई सही बाटो देखाउन सक्छ।
अहिले अब यता गौरीबहादुर कार्की आयोगले जेनजी आन्दोलनका सन्दर्भमा एउटा प्रतिवेदन जो सरकारलाई बुझायो, त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्नुभन्दा अगाडि नै मिडियाबाट लिक भयो। मिडियाबाट लिक भइसकेपछि अब सरकार बाध्य भएर त्यो प्रतिवेदन औपचारिक रूपमा उसले सार्वजनिक गर्ने त्यो स्थिति सृजना भयो, होइन? त्यो प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितलाई 10 वर्ष कैद सजाय सहितको के सिफारिस गरेको छ भन्ने कुरा आएको छ। अब त्यो कार्यान्वयनको दिशातर्फ बालेन नेतृत्वको सरकार जाँदा गजब या होइन? त्यो प्रतिवेदनमा नै धेरै कुराहरू छुटेका छन्, दिनपर्ने सुझाव दिए, नदिन पर्ने सुझाव पनि दिएका छन्, दिनपर्ने दिएका छन्, त्यसलाई व्यवस्था गर्नु चाहिँ ठिक के भन्नुहुन्छ?
मैले यस विषयमा युवराज घिमिरेजीको एउटा पडकास्ट सुनेको थिएँ मैले, सानो थियो होइन। यो वाहियात wastage of time, wastage of money, wastage of हाम्रो चाहिँ 6 महिना त्यो भनेर जस्तो लाग्छ मलाई। त्यो हो भनेदेखि यसको जिम्मेवारी गौरी बहादुरलाई होइन, सुशीलाजीले जिम्मेवारी लिनुपर्छ। 23 गते र 24 गतेका दोषीलाई दोष के अरे दण्ड गर्दाखेरि यसको हर्जाना यो बकमफुसे अपुरो एकतर्फी अगर यो छ प्रतिवेदन भनेदेखि त्यसको हर्जाना सुशीला कार्कीदेखि लिएर गौरी बहादुर र अरू दुईजना जुन मेम्बर छन् त्यसबाट पूर्ति गर्नुपर्छ। पूर्ति गरेन भने तिनीहरूलाई पनि 10 वर्ष जेल हाल्नुपर्छ। मेरो त लाटो कुरा, जनतालाई ठग्न र के अरे षड्यन्त्रमा पार्न पाइँदैन।
भनेपछि गौरीबहादुर कार्की आयोगले दिएको प्रतिवेदन नै उपयुक्त भएन।
जस्तो म सुन्दैछु, मैले त पढाएको छैन, तपाईँहरूकै कुराले 24 गतेको कुरा दुई तिनवटा चिज बडा इन्ट्रेस्टिङ छ। एउटा प्रधान न्यायाधीशले चाहिँ दमकल मैले फोन गर्दाखेरि पनि आएन भन्ने छ, त्यसको स्पष्टीकरण छ कि छैन। त्यसमा आर्मीले आफ्नो प्रेस कन्फरेन्समा होइन त्यही दिनै निभाएको भनेर त्यसलाई विरोध गरेको छ, काटेको छ त्यो कुरा, त्यसको स्पष्टीकरण चाहिएको छ। त्यसमा बालेनदेखि लिएर सबैजना जस जसका नाम छ, के भूमिका हो त, उनले दिएका स्ट्याटसले के गरेको छ, रविको के रोल हो, त्यो सबै चिज क्लियर भएन भने र यस्तो किसिमको चाहिँ प्रतिवेदन लेख्न लगाउने त उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि त, कानुन थाहा छैन भन्नु पर्दैन, उहाँले नै छानेको हो नि त गौरी बहादुर त, होइन? गौरी बहादुरका विषयमा पनि कन्ट्राडिक्टरी कुराहरू आइराखेका छन् नि, पहिले उनले दिएका वक्तव्यहरूलाई पनि अहिले यिनीहरूले गरी बाहिर ल्याइराखेका छन्। त्यसले यो जुन नोक्सान भयो त्यसको जिम्मेवारी जसले ढाकछोप गर्छ त्यो पनि दोषी हो नि। जस्तो हाम्रो एउटा भनाइ के छ भने के अरे अपराध गर्ने मात्रै दोषी हुँदैन, अपराध गराउने पनि दोषी हुन्छ भन्छ नि त। जसले आत्महत्या गराउनलाई प्रेरित गर्छ र त्यो पनिलाई पनि त सजाय हुन्छ कि हुँदैन रोहितजी, भन्नुहोस् त। म त त्यो दृष्टिकोणले हेर्छु। यो ठुलो सुशीलाजीबाट चाहिँ ठुलो घात भएको छ जस्तो लाग्छ यो हामीलाई ढाँट्दाखेरि। ढाँटेर अहिलेको जमानामा हुँदैन। उहाँले गरेको सबैभन्दा ठुलो पोजिटिभ कुरा केही छ यो 6 महिना भनेदेखि त्यो हो यसपालिको चुनाव सञ्चालन गर्नु। किनभने मैले यो उमेरसम्म यस्तो विरोध नभएको, हिंसा नभएको चुनाव मैले देखेको छैन, म आफै पनि चुनाव लडेको मान्छे हुँ। कम्तीमा पनि तपाईँले एकजनाको मुखबाट पनि यहाँ चाहिँ धाँधली भयो या बुथ क्याप्चर भयो, बुथ चोरी भयो या बाकस साटियो भन्ने कहीँ पनि सुनिएन। कसै कोही पनि घाइते भएको देखिएन। बरु चुनाव अगाडि गौरमा र वीरगन्जमा भयो झडपहरू, हो कि होइन? तर त्यो दिन चाहिँ भएन। यो चाहिँ उहाँहरूको उपलब्धि हो। सायद त्यसको श्रेय पनि आम जनतालाई जान्छ, किनभने जसरी एकता देखाएर भोट हाल्यो जनताले, त्यो उनीहरू पनि एक अर्कासँग भिड्ने त्यो हिम्मत गर्न सकेनन् यी आतङ्कवादीहरूले। मलाई चाहिँ त्यो लाग्छ।
अब अन्तिममा मैले सोधेँ एकदमै छोटोमा, हुन त यही विषयमा नै लामो कुराकानी हुनसक्छ होइन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण तय भएको छ होइन?
हो,
हो, अब के हुन सक्छ विश्व राजनीतिमा चाहिँ?
ट्रम्पको विषयमा कसैले केही भन्न सक्दैन, किनभने यो 5 दिनको युद्ध विराम जुन गर्यो या हाम्रो एग्रिमेन्ट भइसक्यो भन्दाखेरि उसको ज्वाइँ र उसका ज्वाइँका साथीहरूले अरबौँ रुपियाँ कमाएछन् हेर्नु सेयर बजारमा। उसको त्यो एउटा बोली बोल्नुभन्दा पहिले उसका ज्वाइँहरूले ओइल मार्केटमा अरबौँ डलर लगाएछन् हेर्नुहोस् है। त्यसपछि उसले त्यो भन्ने बित्तिकै चाहिँ तेलको भाउ बढ्यो, $20 बढ्यो हेर्नुहोस् एक ब्यारेलमा। त्यो कम भएको बेलामा पैसा लगाए, उसले बोल्ने बित्तिकै $20 बढ्यो। उनीहरूले अरबौँ रुपियाँ घोटाला गरे। फेरि इरानले आधी घन्टापछि यो हाम्रो कुरै भएको छैन, यो फेक हो, यो धोकेबाज हो भनेर जब भन्यो स्वाट्टै घट्यो। भनेपछि त्यस्तो सम्मको अहिले ब्लेम लागेको छ। भोलि उसको स्वार्थको लागि, किनभने उसको नोभेम्बरमा मिड टर्म पोल छ, त्यसमा हार्यो भनेदेखि ऊ अल्पमतमा पर्छ, उसमाथि महाअभियोग लाग्न सक्ने स्थिति छ। ऊ आफूलाई बचाउँदैछ, ऊ अमेरिकालाई बचाएको छैन, ऊ कसैलाई बचाएको छैन। आफ्नो लागि उसले जसलाई पनि छोड्न सक्छ। यो अमेरिकन नीति नै हो। भियतनाममा छोड्यो, अफगानिस्तानमा छोड्यो, मिडल इस्टमा छोड्दैछ। भोलि गएर चाइनासँग उसको स्वार्थ मिल्यो भनेदेखि नेपाललाई पनि बेचिदिन्छ। त्यसकारण हामीले कोसँग बस्नुपर्छ, कोसँग सम्पर्क राख्नुपर्छ, त्यो कुरा क्लियर छ। म सुरुदेखि नै जस्तो छ हाम्रै छिमेकीसँग सहकार्य गरेर देशलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे हो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।